सबैजनालाई आज चाहिँ हामी होइन आफ्नै गाउँको पहरामा रहेको भिरमहको सिकार गर्न जाँदैछौँ। स्वयं पुनटोलका सम्पूर्ण साथीहरू जाँदैछौँ होइन। अहिले चाहिँ धेरै जाँदैछौँ, रमाइलो पनि एकदम हुन्छ होला होइन। एक्साइटेड पनि छौँ, किन भन्दाखेरि आफ्नै गाउँठाउँमा रहेको म अरू आफूभन्दा ठुलो बुढापाका अथवा सिनियरहरूले काटेको सुनेको होइन, देखेको, तर अहिले चाहिँ हामी स्वयं आफै नै गएर काट्ने होइन भन्ने सोचाइमा छौँ। त्यसैले एकदम एक्साइटेड छौँ। अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। म चाहिँ अगाडि आइसकेँ, साथीहरू चाहिँ आउँदैछन्। साथीहरूलाई कुरेर हामी सबै भेला भइसकेपछि जानेछौँ। आज चाहिँ विशेष गरेर हामी गएर चाहिँ सम्पूर्ण कुराहरूको प्रिपेरेसन गरेर भोलि बिहान बाटो काट्ने सुरु गर्नेछौँ। सो के के हुन्छ हामी भिडियोमा हेर्नेछौँ है त। अहिले चाहिँ हामी टक्क कुदिमीको ओह्रालोमा छौँ है। सबैजना आइसक्नु भयो होइन, आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। आज चाहिँ हामी यहाँ एउटा ओह्रालोमा बसेर होइन एक रात कटाउँछौँ। आज चाहिँ हामी फर्स्ट डे मह काट्न आएको होइन, मह काट्न आइयो होइन। फर्स्ट दिनमा आज चाहिँ हामी के के गरिन्छ त, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो विकास पुन होइन, दोबाको अहिले यङ जेनेरेसनमाको हनी हन्टरको मेन हुनुहुन्छ होइन। आज चाहिँ हामी फर्स्ट दिन के गरिन्छ त विकास?
अब हामी चाहिँ फर्स्ट दिन के गरिन्छ भने घरबाट आउँदाखेरि मह काट्दा चाहिने आवश्यक सामग्रीहरू रासन पानी सबै लिएर आइन्छ। यहाँ आएपछि आफ्नो ठाउँमा आफ्नो जानेको काम स्याउला काट्ने, दाउरा काट्ने, त्यसपछि पराम बनाउनेहरू काम गरिन्छ। अनि ठ्याक्कै भोलि बिहानै सबेरै काट्ने, पराम झुन्डाउने, पूजा लाउने गरिन्छ। त्यति नै हो, अरू त के छ र।
कतिजना आएछौँ त हामी आज?
अब चाहिँ हाम्रो पुनटोलको पालो, यो वर्ष पुनटोलको पालो चाहिँ लगभग 25जनाले नाम टिपाएको थिए, जसमध्ये अहिले यहाँ चाहिँ 18-19जना चाहिँ।
सबैजना साथीहरू चाहिँ आइसक्नु भएको छ होइन। किट खेलाएर अब यो भाले चाहिँ हाम्रो पूजा लाउने हो होइन, पूजा लाउने कोही चाहिँ बेलुका पार्टी हुन्छ, पूजाउरेमा उहाँ हुनुहुन्छ हाम्रो। टक्क अब हामी चाहिँ दाउरा काट्ने होइन, पानी सानी भर्ने, स्याउलाहरू काट्ने, बस्ने ठाउँहरू बनाएर होइन।
हामी चाहिँ पराङ बनाउनको लागि काठ र चोया तयार पार्दैछौँ र उक्त काठ र चोयालाई तयार पारिसकेपछि होइन हामीले यो डोरीको बिचमा छिराएर चोयालाई क्रस गरेर एकदम बलियो गरेर भाँच्नेछौँ।
सुकेको भाँचिन्छ भनेर
साथीहरूले यतातिर बनाउँदै हुनुहुन्छ, लगभग बनाइसक्नु भएको जस्तो छ, लामो भइसकेको छ पाराङ चाहिँ।
हुन्छ होला जस्तो छ।
हाम्रो अब पराङ बनाउने काम लगभग सक्यो होइन। एकजनाको त एक भारी हुन्छ होला नि त, ठारे भारी। 34वटा हालेको यहाँ त काठ चाहिँ 34 थियो अरे मैले गन्दा।
कति
टक्क वासस्थान पनि अब तयारी भइसकेको छ, गोठसोठ बनिसकेको छ, यहीँ हामी बस्ने। आजको काम चाहिँ लगभग यति हो, खानासाना बनाउने, खाने, सुत्ने, भोलि बिहान। खाजा खाने समय भएको छ हाम्रो। त्यो कसले भुटेको खाजा र लास्ट टाइम मिठो त।
आफ्नै समाचारमा नै भन्थे मेरो।
ल है हाम्रो सुत्ने बेला भयो अब ट्रेनमा होइन। टक्क केटाहरू होइन सुतिरहन्, गीत पनि त्यस्तै मजाको आइरहेछ। साथीहरू चाहिँ माथि ओह्रालोमा सुत्नु भएको छ होइन, हामी चाहिँ यहाँ सुतेको।
हामी चाहिँ 3:30 बजे नै उठेर चिया नास्ता खाएर पराङ झुन्डाउने ठाउँमा आइसकेका थियौँ। एकदम राति भएकोले डर थियो।
पराम हाल्ने कार्य हुँदैछ। एकदम डेन्जर हुँदो रहेछ यस्तो धुपमा होइन, फर्स्ट टाइम आएको।
एकदम डर प्लस एक्साइटेड भइरहेको छु।
अर्को टुबलले
यस्तो गरेर यस्तो गरेर यो काठमा बाँधिन्छ होइन।
होइन, हामी उँभो सर्दै आउँदाखेरि यो म चाहिँ तल छ नि त, तलको गर्दाखेरि
यो यसको मात्रै भर पर्नु पनि भएन नि त, जस्तो गरेर रुखमा पनि बाँधिन्छ।
अलि यो ठुलो लाने नि त, यो अर्को डन्डा हाल्नुपर्ने रहेछ, लुला रहेछ क्या तलको डन्डा।
त्यो हाम्रो साथीहरू हुनुहुन्छ।
झन् त्यहीँ टेरेको हुनु नि।
तल
यो पो खतरा छ।
के बाल्टी भन्न लाग्यो?
पहिला त्यही बेला भन है, तर अहिले भन्ने नि हुन्छ।
देवीलो भाना त
यो त एउटा टुबाला चाहिँ हात उमा भन्दाको बेला
केमा?
ओ साला
म चाहिँ
ए फोन गर त।
ए लाताको बेल भान त लगाएको बेल।
देवीलो देवीलो
एउटै हो क्या हुन्छ र उमो उमो।
अँ ल विकास पुन जाँदै हुनुहुन्छ पराङमा।
एकजना पा यहाँनिर बस्यो
अँ म आउँछु त्यहाँ।
यहीँ रहेछ नि त।
हामी चाहिँ पराङमा है। ल म काट्न लाग्यो, यस्तो डरलाग्दो हुँदो रहेछ। तल खस्यो भने केही छैन मान्छे। ए सामानहरू माथि तल गर्ने काम हुँदैछ। ए यता अल्गो छारा पनि छ है, एकदम बहुत फर्स्ट टाइम आएको, एकदम डर लागिरहेछ, खुट्टा कामिरहेछ।
भिडियो त
यो चाहिँ प्योर महको रस हो है। ल टक्कै छ यस्तो हो के
यो नि म भरि हुन्छ होला त, अलि थोरै थोरै हाल्ने उयो हुन्छ नि।
भरिन ला त्यहाँ त एक डेक्ची भयो, खतरा देख्छ रस त। ल
ए खतरा पनि यो त खनाउने कस्तो खनाउने होला पर लगाइदिने होला तिनीहरू।
मलाई चाहिँ फर्स्ट एक्सपिरियन्स भएकोले चाहिँ उता पराङ चढेर मह काट्दै गर्दाखेरि चाहिँ भिडियो बनाउन एकदम गाह्रो भइरहेको थियो। मलाई चाहिँ कसरी अडिने भन्ने डर थियो, त्यसैले मैले मोबाइलमा अडाउन पनि गाह्रो भयो। त्यस कारणले काटेकोहरू चाहिँ भिडियो बनाउन सकेन। अरू अरू पार्टमा चाहिँ भिडियोहरू बनाएको छु। मन परेको खण्डमा अरू अरू पार्टहरू पनि हेर्न सक्नुहुनेछ। अरू अरू पार्टमा चाहिँ मैले पराङमै चढेर होइन कसरी काटिन्छ भनेर सम्पूर्ण डिटेल देखाएको छु र अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ।
काम हुँदैछ तपाईँले
कालो निचोर्ने त नहाल्ने
किन त यसो भरेको छैन त?
अच्छा।
पर प्योर रस अनि पर गर्ने डाइट बेल केटा।
पुरो दुईवटा मुफ्ती आयो, त्यो छोरा हाल्यो कि त्यो रस छुट्याउनु पर्ने रहेछ नि।